नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरदर 6 जना मानिसले सडक दुर्घटनामा दैनिक ज्यान गुमाइरहेका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै दुर्घटना हुने क्रम बढिरहेको छ। यसलाई नियन्त्रण गर्नका लागि ट्राफिक प्रहरीले केही ठाउँमा सक्रियता पनि देखाएको छ। तर यो सक्रियताले उल्टै नागरिकलाई यति बेला शास्ति थोपरिरहेको छ। यातायात क्षेत्रमा भइरहेको सिन्डिकेट, त्यसमाथि सडकको दुरावस्था, सवारी साधनको अवस्था, चालकको लापरवाही जस्ता कारणले नेपालमा सडक दुर्घटनाले दैनिक 6 जना भन्दा बढी नागरिकको ज्यान लिइरहेको छ। यसले देखाउँछ कि सडक यातायातको अवस्था नेपालमा कस्तो छ। आजको इस्यु अफ the डेमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी प्रसाद सिटौला हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ कतिको हिँड्नुहुन्छ सडकमा?
हिँड्ने गर्छु। विशेष गरी अवकाशपछि मैले सार्वजनिक सवारी साधन पनि प्रयोग गर्छु, आफ्नो सवारी साधन पनि प्रयोग गर्छु। म हिँडडुल धेरै नै गर्छु।
तपाईँ हिँड्दा सार्वजनिक सवारी साधनमा बढी सुरक्षित महसुस गर्नुहुन्छ कि आफ्नो प्राइभेट सवारी साधनमा?
दुःखसाथ भन्नुपर्छ, नेपालमा सार्वजनिक सवारी साधनहरू सुरक्षित छैनन्, जुन चाहिँ विदेशको तुलनामा उल्टा तथ्य हो। विदेशमा अन्य मुलुकहरूमा हेर्ने हो भनेदेखि निजी साधनभन्दा सार्वजनिक सवारी साधनहरू धेरै सुरक्षित हुन्छन्। त्यसको उल्टा नेपालमा निजी सवारी साधनहरू नै सार्वजनिक सवारी साधनभन्दा बढी सुरक्षित भएको अवस्था छ।
जति नै भने पनि ठुला मान्छेहरूका त सवारी साधन आफ्नो प्राइभेट छँदैछन्, नागरिकहरू मर्ने त नागरिकहरू छन्, सर्वसाधारणहरू छन्। तपाईँ भौतिक योजना तथा यातायात मन्त्रालयको सबभन्दा माथिल्लो पोस्ट होइन, जहाँ नीतिगत रूपमा निर्णय गर्नुहुन्छ, कहीँ दुख्छ होला नि होइन? यस्तो दुर्घटनामा परेर काभ्रेमा पछिल्लो पटक यत्रो मान्छेले ज्यान गुमाए, त्यसपछि गुमाउने क्रम जारी छ। आज सरदर प्रहरीको तथ्याङ्क हेर्ने भने 6 जना मानिसले मृत्युवरण गरिरहेछन् सडक यातायातको कारण। दुःख लाग्दैन कतै?
वास्तवमा मैले आफ्नो कार्यकाललाई सफलतापूर्वक बिताउँदा बिताउँदै पनि एउटा पक्षमा उल्लेख्य सुधार गर्न सकिनँ मैले भनेर भन्ने गरेको छु, त्यो हो यातायात क्षेत्र। यहाँले भने जस्तो अहिले पनि मलाई बिच छ र मैले आफ्नो कार्यकालको मूल्याङ्कन गर्दा यो पक्षमा मैले पर्याप्त योगदान गर्नुपर्ने थियो, गर्न सकिनँ, मेरो प्रयासहरू सफलीभूत हुन सकेनन् भन्ने मलाई अझै पनि लाग्छ।
त्यो लाग्दै गर्दा त केही छैन, एउटा व्यक्ति त असफल होला, तर नागरिकहरूको ज्यान जाने यो जोखिमको यात्रा गर्न आज पनि बाध्य छन्। आज पनि दैनिक मृत्युवरण गर्नेको सङ्ख्या बढिरहेको छ। ग्राफ चाहिँ अब 5.5 अथवा 6 जना भन्दा माथि चढ्ने खुड्किलो चढ्दैछ। यस अवस्थामा के कारण चाहिँ सवारी दुर्घटना, मैले केही त भने सडक सवारी चालकको अवस्था, चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु, के कारण भइरहेछ जस्तो लाग्छ?
यसमा अलिकति म पृष्ठभूमि जोड्न चाहन्छु। वास्तवमै हामीले केही वर्षदेखि सवारी साधनहरूबाट हुने दुर्घटनामा विश्वव्यापी रूपमा 13 लाख वार्षिक र नेपालमा पछिल्लो आँकडा अनुसार वार्षिक 2006 जनाले ज्यान गुमाएको अवस्था छ। यसबाट हामीले सुधार गर्नुपर्छ भनेर केही वर्षदेखि अभियानकै रूपमा सुरु गरेका छौँ। यो युएनको डिकेड अफ एक्सन 2020मा हामीले साथ दिएको हो। हामी इन्टर गभर्नमेन्टल एग्रिमेन्ट गरेर विधिवत प्रवेश गरेका छौँ। यसको लागि हामीले केही सकारात्मक सुरुवात पनि गरेका छौँ, म त्यो जोड्न चाहन्छु। जस्तो कि हामीले रोड सेफ्टी स्ट्राटेजी र रोड सेफ्टी एक्सन प्लान 2020सम्म नेपालले के गर्ने हो र लक्ष्य के हुने हो भनेर तोकिसक्यौँ। त्यो हो, हामी हाम्रो अहिलेको विद्यमान दुर्घटनाको दरलाई आधा घटाउँछौँ 2020मा गएर। र सँगसँगै एउटा हामीले भुल्न नहुने पक्ष के छ भने हाम्रो सवारी साधनको वृद्धि दर गएको 10 वर्षदेखि 14% गइरहेछ र दुर्घटनाको तुलना गर्नुपर्दा निश्चित रूपमा हामीले दुर्घटना घटाउनुपर्छ, 50% होइन, यसलाई अझ कम अझ घटाउनुपर्छ। तर योभन्दा अघिल्लो वर्ष 2014-15मा कति थियो त दुर्घटना भन्दाखेरि 2004 थियो, 2006मा अहिले पुग्यो। भनेपछि हामीले यो गएको 2 वर्षमा दुर्घटनालाई यातायातको सङ्ख्या, सवारी साधनको सङ्ख्या बढ्दा बढ्दै पनि स्थिर राख्न सफल भएछौँ। तर उद्देश्य हाम्रो स्थिर राख्ने होइन, घटाउने हो, तर बढ्नु भने दिएनछौँ। यो कुरा चाहिँ
होइन, यतिमा हामी त्यस्तो धेरै सन्तोष मान्नुपर्ने होइन।
सन्तोष गर्नुपर्ने त होइन, तर
अझ 12,000 मानिस त बिरामी हुन्छन् होइन, घाइते हुन्छन्, अपाङ्ग हुन्छन्, कतिको अवस्था के हुन्छ भन्ने कुरा अझै आकलन अर्को छ।
हुन्छन्।
यसरी हेर्दाखेरि हामीले जुन अहिले हामी त्यो भन्दा पनि अगाडि बढेर हेर्ने हो भने जब भौतिक पूर्वाधार मन्त्रालय अथवा स्थानीय विकास मन्त्रालयबाट बाटोहरू बन्छन्, सडकहरू बन्छन्, जम्मा हामी 16-17% हामीसँग पिच सडकहरू छन्, कालो पत्रे रुफटप सडकहरू छन् र अधिकांश धुलाम्य सडक, कच्ची सडक होइन, ग्रामीण सडक, यस्ता यस्ता कारण छन्।
सडकको यातायात अथवा सडकको रुफटप बनाउनेतिर चाहिँ हामी कहिले ध्यान दिन्छौँ?
खास गरिकन सडकको सञ्जाल दुई किसिमको छ, म सबैलाई निवेदन गर्न चाहन्छु। त्यो केन्द्रीय सडक जहाँ चाहिँ अधिकांश 80% गाडी गुड्ने केन्द्रीय सडक हो, त्यसको चाहिँ 50% कालोपत्रे छ र यसलाई हामी 100% बनाउन गइरहेका छौँ। जब हामीसँग 50,000 किलोमिटर स्थानीय सडक, त्यो पनि नन इन्जिनियर तवरले डोजरले खनेका सडकहरू छन्, ती सबैलाई कालोपत्रे गर्न समय लाग्छ, धेरै समय लाग्छ। र खास गरी भन्ने हो भनेदेखि ठुला दुर्घटना चाहिँ ती सडकहरूमा, स्थानीय सडकहरूमा हुने गरेका छन् जहाँ बाटो कच्ची छ, मोडहरू साँघुरो छन् र विधिवत त्यो खनिएको छैन, इन्जिनियरहरूको निगरानीमा खनिएको छैन, इन्जिनियरहरूले विधिवत पास गरेका छैनन्, जहाँ रुट पर्मिट पनि छैन, त्यस्तो बाटोमा काभ्रेकै दुर्घटनाको कुरा गरौँ अथवा डोटीमा भएको गत वर्षको दुर्घटनाको कुरा गरौँ, किन त्यहाँ चाहिँ बाटोको रुट पर्मिट हुँदैन, कि चाहिँ थोत्रो बस हुन्छ, कि सवारी चालक नक्कली हुन्छ। यसरी हामी चाहिँ हाम्रो यो नियमन पक्ष कमजोर भएर पनि वात्तै दुर्घटना बढेको छ। नत्र केन्द्रीय सडक जहाँ अधिकांश गाडीहरू गुड्ने गर्छन् त्यसको दुर्घटना पनि दर कम छ र त्यसमा चाहिँ तुलनात्मक रूपमा बाटोको अवस्था पनि ठिक छ।
तपाईँले भन्नुभएको थियो अघि 2020 सम्म हामी दुर्घटनालाई कम्तीमा आधा गर्ने लक्ष्य ल्याएका छौँ, होइन?
हो,
यो लक्ष्य चाहिँ हामीले निर्धारण त गरिसक्यौँ, यसका लागि अब हामीले 2020 सम्ममा अबको 4 वर्षमा हामी के गर्छौँ, कस्तो छ सरकारी योजना तपाईँको?
यसलाई पाँचवटा पिलरमा बाँडिएको छ। पाँचवटा पिलर अन्तर्गत रहेर हामीले यो लक्ष्य हासिल गर्ने भनेर एउटा चाहिँ सुरक्षित सवारी साधन, जसमा 20 वर्षीय अथवा पुराना गाडी हटाउने पनि सरकारले निर्णय गरेको छ। त्यसै गरी मेन्टेनेन्सलाई टाइमली गराउने र गाडीहरू चाहिँ अब भित्रिँदा युरो 3 स्ट्यान्डर्डको आउनुपर्छ भनेर एउटा सुरक्षित सवारीलाई नै पहिला सुरक्षित बनाउनु पर्यो। त्यसपछि गएर दोस्रो कुरा चाहिँ सडक राम्रो बनाउने कुरा पनि भइहाल्यो। त्यसपछि गएर चालकहरूलाई राम्रोसँग गर्ने, प्रशिक्षण दिने र चेक जाँच गर्ने, लाइसेन्सिङमा कडाइ गर्ने लगायतको छ भनेदेखि चौथोमा गएर व्यवस्थापन पनि सुधार गर्नु पर्यो। यो यातायात व्यवस्थापन हिजो कसले गर्ने भन्ने कुरा चाहिँ तोकिएको थिएन, लिड एजेन्सी थिएन। अहिले आएर यही स्ट्राटेजीले, यही रणनीतिको आधारमा, यही एक्सन प्लानमा गएर के तोक्यो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सम्पूर्ण देशभरको सडकहरूको यातायातको व्यवस्थापन गर्नुपर्छ, त्यसको सुरक्षा लगायतको विषय हेर्नुपर्छ भनेर लिड एजेन्सी तोकिएको अवस्था छ। र भौतिक पूर्वाधार मन्त्रीको, यातायात मन्त्रीको संयोजकत्वमा रोड सेफ्टी काउन्सिल बन्नुपर्छ। त्यो रोड सेफ्टी काउन्सिलले देशको सुरक्षा स्थिति, यातायातको सुरक्षा स्थितिलाई मजबुत बनाउँदै लानुपर्छ भनेर भनिएको छ र यसलाई बजेटले पनि सप्लिमेन्ट गरिएको छ। 100वटा जति एक्टिभिटीहरू यो यो काम गरेर यति यति पैसामा यो यो समय सीमाभित्र काम गरेर हामीले यो लक्ष्य चाहिँ प्राप्ति गर्ने भनेर हाम्रो एक्सन प्लान बनेको छ। एक्सन प्लान हामी हुबहु फलो गर्न सकेका छैनौँ, हामी ल्यागिङ छौँ, पछाडि परेका छौँ र त्यसलाई एकपटक कहाँ छौँ त हामी अब एक्सन प्लान बनाएको पनि 4 वर्ष भइसक्यो, इम्प्लिमेन्टेसन सुरु भएको पनि, अब त्यसलाई एकपल्ट हामीले के गर्नुपर्नेछ भनेदेखि सीमावलोकन गर्नुपर्नेछ, पुनरावलोकन गर्नुपर्नेछ र हामीले अब तदनुसारको फेरि यसलाई सच्याएर अब 2020 सम्ममा हामीले 1000 प्रति वर्षमा ल्याउने जुन हाम्रो लक्ष्य हो, अब कहाँ छौँ त हामी एकपल्ट हेर्नु पर्यो र के के गर्दाखेरि म त्यसमा पुग्न सकेला अथवा समय सीमामा पनि केही फेरबदल गर्नुपर्ने हो कि, त्यसको लागि चाहिँ it is high time तुरुन्तै गर्नुपर्नेछ।
गर्नुपर्ने धेरै छ, काउन्सिल बनाउने कुरादेखि धेरै कुरा छ। विदेशमा सार्वजनिक सवारी साधनका लागि सरकारले आफ्नो इफोर्ट लगाउँछ। एउटा जापानको एउटा स्टुडेन्टको कुरा गर्ने, एउटा विद्यार्थीको लागि सरकारले गाडी पुर्याइदिन्छ, रेल पुर्याइदिन्छ। यहाँ हजारौँ यात्रु जान्छन्, हजारौँ यात्रुका लागि, सयौँ यात्रुका लागि सरकारको लगानीमा भन्यो भने आज एउटा पनि गाडी सवारी साधनहरू करिब करिब छैन, होइन? कतिको दुःखद हो यो।
यसलाई चाहिँ म दुःखद भन्छु र यो कुनै समयमा लिएको गलत निर्णय भन्छु। संसारको सबै ठाउँमा राज्यले आफ्ना सवारी साधन चलाएको हुन्छ, त्यसले मार्केटलाई रेगुलेट गर्छ। सबै यो गाडी चाहिँ निजीको हातमा छोडिदिने, ल रेगुलेट हो यसरी चलाऊ भनेर चल्न सक्दैन। हामी आलो पालो भनौँ, सिन्डिकेट भनौँ या उचित भाडा नलिएको कुरा भनौँ, दुर्घटना बढेको यो कुरामा राज्यले सवारी साधन आफ्नो नहुने अथवा नीतिगत इम्प्लिमेन्टेसनलाई राज्यको लगानी नगर्ने त्यो चाहिँ गलत हो र त्यो निर्णयलाई हामीले अहिले त्यसैको मारमा हामी छौँ।
म तपाईँलाई अलिकति फर्काइदिन्छु।
हजुर, हो
2058 सालसम्म राजधानीभित्र ट्रली बस थियो, साझा बस थियो राजधानी बाहिर गुड्नका लागि, होइन?
हो
अरू धेरै धेरै सवारी साधनहरू, रोपवेदेखि धेरैवटा सवारी साधनहरू राज्यको नियन्त्रणमा थियो। तर आज हामीले सब यातायात संस्थानको खारेजीसँगै ट्रकहरू बेच्यौँ, ट्रकहरूको अस्तित्व छैन, नामेट भएको छ। यस्ता निर्णयहरू लिँदा सरकारी निकायमा बस्ने जो मन्त्रीहरू हुनुहुन्छ, जो नीतिगत निर्णयहरू गर्ने तपाईँहरू जस्तो ठाउँमा हुनुहुन्छ, अलिकति दुःखद मान्नुपर्ने त कोही पनि छैन त, आज पछुताउने मान्छे त कोही पनि छैन त।
अब यो उदारीकरणको एउटा अम्ब्रेला नीति अन्तर्गत आयो र मेरो आफ्नो ठम्याइ चाहिँ के छ भने उदारीकरण समयभन्दा पहिले आयो नेपालमा। प्राइभेट सेक्टर, प्राइभेट प्लेयरहरू सक्षम नभइकन, उनीहरूको क्षमता अभिवृद्धि नगरिकन हामीले के गर्यौँ त भने धमाधम उदारीकरणको नाउँमा राज्यका सम्पत्तिहरू निजी क्षेत्रलाई सुम्पँदै गयो। That was a mistake. र जो जो त्यसमा सहभागी हुनुहुन्छ उहाँहरूले त्यसमा दुःख मान्नुपर्छ। मलाई पनि दुःख लाग्छ एक नागरिकको हैसियतले र केही वर्ष निर्णय प्रक्रियामा सहभागी भएको हिसाबले पनि मलाई दुःख लाग्छ। भारतको युपीमा, बिहारमा, विभिन्न स्टेटहरूमा राज्यको ट्रान्सपोर्टेसन 40% छ, 20देखि 40% ट्रान्सपोर्ट त्यहाँको पब्लिक ट्रान्सपोर्ट चाहिँ राज्यले चलाइरहेको छ, नेपालले चलाउनु नहुने किन? हामीले चाहिँ यति छिटै राज्यको यो ट्रान्सपोर्ट चाहिँ विथड्र गर्ने बेला भएको थिएन। त्यसलाई फेरि रियलाइज गरेर मेरै कार्यकालमा साझाले 16वटा बस ल्याउने कुरालाई हामीले स्वागत गऱ्यौँ। अब अहिले 30वटा थप बस ल्याउन खोजिरहेको छ, एक हप्ताभित्र आउँछ। त्यो पनि मैले नै अघि बढाएर फेसिलिटेट गरेर यो अवस्थामा पुगेको छ। साझा लगायतका एउटा मात्र होइन, सरकारी संस्थाहरूले बसहरू अझै केही वर्ष, अझै 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म चलाउनुपर्छ। र यो एउटा विन्डो भयो। अर्को विन्डोबाट राज्यले यो प्राइभेट यो पब्लिक भेहिकलहरूलाई कसरी चाहिँ सहजीकरण गर्ने हो, भन्सार छुट गरेर हो कि अथवा उनीहरूलाई ट्रेनिङ दिएर हो कि के गरेर राज्यको लगानी आवश्यक छ। विभिन्न हिसाबमा हामी अहिले नै सबै चिज प्राइभेटलाई दिन्छौँ भनेर गएको कारण चाहिँ यो दुर्दशा हामीले भोगिरहेको छौँ। यदि हामीले अहिले पनि आएर इन्टरभेन गरेनौँ र केही सुधारका कामहरू ल्याएनौँ भनेदेखि आउने 5 वर्षमा यातायात नेपालको स्थिति अत्यन्त भयानक हुन्छ। आज नै त्यसको लागि हामी चाहिँ लाग्नुपर्नेछ।
अलिकति म तपाईँलाई उदाहरण दिन्छु। केही दिन अगाडि काभ्रे पलाञ्चोकमा बस दुर्घटना भयो होइन, करिब 27 जनाको ज्यान गयो, अहिले पनि कति हस्पिटलमा उ गरिरहेछन्।
27 जना।
त्यसमाथि त्यसभन्दा अगाडि धनकुटामा बस दुर्घटना भयो, पूर्व राज्यमन्त्री हरिराज खेवा सहितका 11 जनाले ज्यान गुमाए। त्यसै गरी हामीले सम्झने हो भने डोटीको बस दुर्घटना, त्यसपछि सिन्धुलीकै बस दुर्घटना हेर्ने हो भने एकदमै दर्दनाक दर्दनाक दुःखद घटनाहरू भएको छन्। त्यतिखेर तपाईँ बस्ने त्यो सचिवको कुर्सीमा चाहिँ कतिको प्रभाव पर्दो रहेछ त्यस्तो घटनाहरूले, त्यो मन्त्रीको पदमा चाहिँ मन्त्रीसँग कतिको फिल रियलाइजेसन हुन्छ?
अघि यहाँले उठाउनु भएको थियो एउटा कुरा कि दुर्घटना भएको बखत सक्रियता बढ्छ, प्रहरीको सक्रियता बढ्छ, राज्यको सक्रियता बढ्छ र त्यसलाई निरन्तरता दिइँदैन। हुन त हामी कहाँ यो वर्षायाममा र चाडबाडमा बढी दुर्घटना हुने गर्छ, भए पनि यसलाई पनि रोक्नुपर्छ र दुर्घटनाको बखत हामी टाइम कार्ड लगाउँछौँ, अन्य विभिन्न उपायहरू अवलम्बन गर्छौँ, ट्राफिकहरू सडकमा अलिक बढी निस्केर खट्नुहुन्छ। तर यो प्राइभेट सेक्टरको मार्केटको एउटा प्रेसर के छ भनेदेखि अब म तपाईँलाई उदाहरण साथ भन्छु, बनेपा सिन्धुली सडक साँघुरो छ, त्यहाँ चाहिँ लामो बसहरू 10 मिटरको बसहरू चल्न मिल्दैन, दुर्घटना बढ्छ र यातायातको असहजता पनि हुन्छ चढ्नको लागि। त्यहाँ त्यो रोकेर राखेको अवस्था छ। हामीले त्यो खुलाइदिनको लागि के व्यवसायी, के जनता, के नेता, यी सबै पक्षले चाहिँ हामीमाथि भनेको सरकारमाथि म बस्दा पनि र म अनुमान गर्छु अहिले पनि त्यसमा भइरहेको छ।
अहिले पनि
यो सरकार कतिपय कुरा सरकारले राम्रोसँग लैजान्छु भन्दा पनि मार्केट फोर्सले नदिइरहेको अवस्था छ। मेरो सुझाव चाहिँ त्यसमा चाहिँ राज्यले सुरक्षाको लागि र यातायातको विकासको लागि कडा निर्णय लिनुपर्छ। यस्तै एउटा निर्णय म स्मरण गर्न चाहन्छु तपाईँहरूसँग। 49 सालको ऐनले के भनेको छ भनेदेखि सार्वजनिक सवारी चलाउने चालकले विशेष योग्यता राख्नुपर्छ। त्यसको लागि हामीले नियमावली बनाउन कोसिस गऱ्यौँ, केही योग्यता तोकौँ चालकको। थाइल्यान्डमा बिए पास गरेको मान्छे मात्रैले सार्वजनिक बस चलाउन पाउँछ भने नेपालमा किन केही योग्यता तोक्न नहुने भन्दाखेरि पुरै प्राइभेट सेक्टर उल्टेर हामीलाई धेरै ठुलो गर्यो। तर पनि हामीले चाहिँ 10 कक्षा पास एसएलसीको सिफारिस गरेर गएकोमा क्याबिनेटले त्यसलाई 10 कक्षा पास गरेर निर्णय गरिदियो। पढ्नुपर्छ, जान्नुपर्छ, अलिकति शिक्षा भएपछि उसले चाहिँ समझदार बन्छ, परिवारप्रतिको दायित्व, समाजप्रतिको दायित्व नबुझ्ने आजका ड्राइभरहरू छन्, तिनीहरूलाई शिक्षा अलिकति दिनु पर्यो। विशेष गरिकन नयाँ आउने ड्राइभरलाई, पुरानोलाई त केही उपाय गरेर उनीहरूको जबको निरन्तरता दिउँला, हामी केही तालिम दिउँला, रिफ्रेसर दिउँला, तर नयाँ आउने त हुनुपर्छ भनेर नियमावली पास भइरहेको नियमावली लागू हुन नसकेको अवस्था छ। यो राजनैतिक इच्छा शक्ति र प्रतिबद्धताको अभावमा भएको हो र यसलाई ब्युरोक्रेटले चाहिँ
होइन, त्यो मन्त्री अथवा त्यो पदमा बस्ने सचिवलाई चाहिँ यसो गरौँ अथवा यो सार्वजनिक यातायातलाई साँच्चै मनबाटै म यसरी फिल्टर गर्छु भनेर लाग्ने हो भने त सकिन्छ होला नि।
यो चाहिँ
के त्यहाँ पनि व्यवसायहरू पैसाको बिट्टाले हिर्काउन आउँछन्?
व्यवसायीहरूको प्रयास रहन्छ यो लागू हुन नदिउँ भनेर, किनकि उनीहरू चाहँदैनन्।
यसमा प्रत्यक्ष सुधार चाहँदैनन्। तर हामीले अघि बढाएका थियौँ, मभन्दा पछिल्लो सचिवले पनि बढाउनु भएको मलाई थाहा छ। तर तत्कालीन मन्त्रीज्यूहरूलाई यो सहज भएन। मन्त्रीज्यूको सहमति बेगर, हस्ताक्षर बेगर लागू हुन सक्दैन। अब लागू हुन मात्र बाँकी छ, त्यसलाई अब छिट्टै लागू गर्नुपर्छ। त्यसमा चाहिँ अन the road testing, त्यसपछि गएर एसएलसी 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने, अनि यो साना सवारी 2 वर्षको चलाएको हुनुपर्ने, 25 वर्ष उमेर पुगेको हुनुपर्ने लगायतका केही प्रावधानहरू राखेका छ, जसले गर्दा ड्राइभरलाई चाहिँ जिम्मेवार बनाउन सकियोस्। र जबसम्म ड्राइभर जिम्मेवार हुन सक्दैन तबसम्म यी सार्वजनिक ठुला दुर्घटनाहरू अहिले हामीले देखिरहेछौँ, त्यसमा चाहिँ नियन्त्रण गर्न कठिन छ।
म तपाईँलाई अलिकति प्रगति विवरण सुनाउँछु।
हजुर,
काभ्रे बस दुर्घटनापछि गोसाइकुण्ड जाने सवारी साधनहरूमा सिटमा मात्र यात्रु राखेर पठाइएको छ। काभ्रेमा त्यस्तै भएको छ, मकवानपुरमा त्यस्तै भएको छ, वरिपरिका जिल्लाहरूमा ट्राफिक सक्रियता वात्तै बढेको छ। आजका लागि अथवा केही दिनका लागि मात्रै यसरी यो सक्रियता बढाउने जुन परिपाटी छ नि, अथवा अब यो फेरि भोलि यो दुर्घटनाको घाउ बिर्सिँदै जान्छ अथवा यो कम जाँदै हुँदै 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 जाँदाखेरि फेरि यो त बिर्सिन्छ नि।
कम हुँदै गयो। मैले भर्खरै भनेको थिएँ, यही विषय उठाएको थिएँ। वास्तवमा हामीले देखाउनको लागि 2 दिनको लागि 4 दिनको लागि कुनै कारबाही गर्ने उचित होइन। ट्राफिक सप्ताह 52 सप्ताहमध्ये एक सप्ताह ट्राफिक सप्ताह मनाए जस्तै हो। निरन्तरता दिन सक्ने र दिगो हुने काम मात्रै गर्नुपर्छ र यो 2 दिन 4 दिन गरेर हुँदैन। त्यति मात्र होइन, अब अहिले यात्रुहरूले हामी अलपत्र पऱ्यौँ, राज्यले हामीलाई बस दियोस्, हामीलाई पुर्याइदियोस् हाम्रो गन्तव्यमा भन्ने जायज माग उठाइराख्नु भएको छ।
आवाज उठाइरहनु भएको
जायज हो त्यो माग भने खोइ त राज्य कहाँ छ?
छ, राज्यको बस कहाँ छ?
राज्यले व्यवस्थापन गर्नु पर्दैन, राज्यले बस राख्नु पर्दैन। र त्यहीँनिर त्रुटि भयो, त्यहीँनिर कमजोरी भयो। अहिले यो 16वटा साझा बस काठमाडौँमा चल्दाखेरि काठमाडौँमा मोनोपोली गरिरहेका, मनपरी गरिरहेका सार्वजनिक यातायातहरू आफ्नो ठाउँमा बस्न बाध्य छन् र थप साधन आएपछि यसको अझ सुधार हुँदै जानेछ। त्यसकारण राज्यले दुईटा तरिकाले सकेसम्म आफ्नो सवारी साधनहरू नै केही समय राखेर, होइन भने नीतिगत सुधार ल्याउँदाखेरि, जस्तै अहिले एउटा काठमाडौँ दिगो सहरी विकास, सहरी यातायात विकास आयोजना भन्ने छ, त्यहाँ चाहिँ केही सब्सिडी दिएर ठुला बसहरू चलाउन लाउने र मुख्य सडकहरू ठुला बस मात्र चलाउन पाउने त्यो किसिमको नीति ल्याइरहेको छ। त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। यसरी इम्प्लिमेन्ट गर्दा राज्यको केही लगानी चाहिँ आवश्यक छ। संसारभरि हुन्छ, नेपालमा पनि गर्नुपर्छ।
संसारको हेर्ने हो भने त हामी कता छौँ कता, हामी त उल्टो बाटोतिर अगाडि बढिरहेछौँ होइन। तपाईँले भने जस्तो अघि रोड काउन्सिल छ, घन्टा घन्टामा कुन बस कहाँ पुग्यो अथवा कसरी यातायातहरू मोबिलाइजेसन भइरहेको छ हेरिन्छ। यहाँ त कसले हेर्छ? मौसम अनुसार त्यहाँ यातायातको स्पिडहरू घटबढ गरिन्छ, यहाँ कसले हेर्छ र? त्यो काउन्सिल किन चाहिन्छ नेपालको सन्दर्भमा, किन आवश्यक छ?
काउन्सिलले नेपालको यातायात व्यवस्थालाई सुदृढ बनाउने, सुरक्षित बनाउने, भरपर्दो बनाउने काम गर्छ। सम्पूर्ण अधिकार त्यसमा निहित छ। यातायात सम्बन्धी निर्णयहरू गर्न त्यो काउन्सिल चाहिँ धेरै हदसम्म अधिकार प्राप्त छ, अधिकार सम्पन्न हुन्छ। त्यसकारण चाहिन्छ। हुन त सार्क कन्ट्रीको मसँग आँकडा छ, सार्क कन्ट्रीमा नेपाल बिचै बिचमा रहेछ, धेरै खराब छैन यातायातको क्षेत्रमा। तर सार्कलाई मात्र हेरेर हुँदैन। हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ सिङ्गापुरलाई हेरेर तोक्नुपर्छ, जहाँ चाहिँ 1 लाख जनतामा वर्षमा प्रति 1 लाख 3.6 जना मात्रै सडक दुर्घटनामा मर्छन्। नेपालमा यो अङ्क 17 छ। त्यसकारण हामीले सुधार गर्नुपर्ने धेरै छ, अगाडि बढ्नुपर्छ। तर त्यसको लागि चाहिँ हामी प्रोएक्टिभ भएर र नीतिगत सुधार साथसाथै इम्प्लिमेन्टेसनमा देखिएको कमी कमजोरीहरू, कठिनाइहरूलाई पनि सुधार गर्दै लानुपर्छ।
यसको सबभन्दा महत्त्वपूर्ण कुरा भन्छ नि सिन्डिकेट हो होइन। सिन्डिकेट भएपछि तपाईँले भने जस्तो एसएलसी पास गरौँ भन्दा व्यवसायहरू उत्रिने, आज यहाँ सिट क्षमता अनुसार मात्रै सवारी साधन चलाउँ भन्दा गाडी बन्द गरिदिने, अनि जुन हिसाबले पनि सरकारलाई असहयोग गर्ने, सरकारलाई झुकाउने, अब पद पैसा पहुँच सबको आधारमा चाहिँ झुकाउने मात्रै काम हुन्छ।
वास्तवमा राज्यले जब आफ्नो सबै सवारी साधनहरू छोडिदियो, राज्यको सहभागिता न्यून भयो, सम्पूर्ण जिम्मा चाहिँ प्राइभेट सेक्टरलाई लगाइयो। प्राइभेट सेक्टर अझै पनि सेवामूलक छैन, नाफामुखी छ। एक हिसाबले प्राइभेट सेक्टर नाफामुखी हुने नै हो, स्वभावले नै हुने हो।
स्वाभाविकै हो।
त्यसमाथि पनि हाम्रो नेपालको प्राइभेट सेक्टर चाहिँ पटक्कै सेवामुखी नभएको कारणले गर्दाखेरि यो अवस्था भएको। यसमा राज्यको इन्टरभेन्सन आवश्यक छ। यहाँबाट हामीले चाहिँ प्राइभेट सेक्टरलाई शिक्षा दिएर ल तिमी यसो गर उसो गर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी निभाऊ भनेर मान्नेवाला छैनन्। जबसम्म उनीहरूलाई या सहुलियतको हिसाबले या राज्यको आफ्नो उपस्थितिले चाहिँ एउटा स्याम्पल देखाइँदैन, नमुनाको रूपमा गरेर देखाइँदैन, तबसम्म सुधार आउँदैन। त्यसमा छिट्टै राज्यले आफ्नो कदमी अघि बढाउनुपर्छ।
तपाईँ भनिदिनुहोस् न, तपाईँ सचिव भएर भर्खरै रिटायर हुनुभएको, सिन्डिकेटको मार चाहिँ तपाईँहरूले पनि कसरी खेप्नुपर्छ?
हजुर,
तपाईँको अनुभव के छ? सिन्डिकेटहरूले चाहिँ अथवा सवारी साधनमा जहाँ आफ्नो यातायात व्यवसायी क्षेत्रभन्दा अरूको हुँदैन नि, त्यहाँ सिन्डिकेटको प्रमुख कारण त हो नि दुर्घटना हुने, होइन?
सिन्डिकेटको प्रमुख कारण हो। सिन्डिकेटले चाहिँ ड्राइभरहरूलाई के गर्छ भने जिम्मेवार बनाउँदैन। दुर्घटना भयो भनेदेखि मालिकले समितिले गएर पैसा तिर्दिन्छ, समितिले गएर लाइसेन्स ल्याइदिन्छ। ड्राइभरलाई गिल्टी फिलिङै हुँदैन, मैले यत्रो ज्यान गयो ड्राइभर बाँच्यो भने उसलाई चाहिँ यति मान्छे मऱ्यो भनेर कुनै गिल्टी फिलिङ हुँदैन। बस नयाँ दिन्छ इन्सुरेन्सले, अनरलाई चाहिँ जिम्मेवारी भएन। अहिलेको अब आउने ऐनमा चाहिँ के गर्नुपर्छ भने अनरलाई पनि जिम्मेवार बनाउनुपर्छ। अर्को एउटा ठुलो विडम्बना म तपाईँसँग सेयर गर्छु, तमाम यो श्रोता साथीहरूसँग गर्छु। केही व्यक्तिहरू हामीसँग आउनुहुन्छ, यो सिन्डिकेट तोड्नु पर्यो, व्यवसायीहरू हामीलाई छिराइदिनुहोस् न ल भन्नुहुन्छ। हामी चाहिँ जोड बल गरेर ठाउँ ठाउँमा छिराएका छौँ। छिरेपछि उहाँहरू फेरि भित्र गएर चुकुल लगाइदिनुहुन्छ। अब उहाँ चाहिँ त्यो सिन्डिकेटको मतियार बन्नुहुन्छ। पहिला चाहिँ सिन्डिकेट तोड्ने भनेर आउने, आफू छिरेपछि चाहिँ अब अर्कोलाई छिर्न नदिने। स्वस्थ प्रतिस्पर्धा छँदै छैन। र सिन्डिकेटको मार कतिसम्म छ भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु। काठमाडौँबाट तातो पानी जाने अहिले अलिक खस्केको छ, त्यो बाटोमा एकपल्ट महिनामा ट्रिप गरेर उसले आफ्नो लगानी उठाउँछ, यो सिन्डिकेट समितिको सबै खर्च तिर्छ र 5 वर्षमा नयाँ गाडी किन्छ। भनेपछि त्यो सबै आएको कहाँबाट हो त? उपभोक्ताहरूबाट आएको हो, प्यासेन्जरहरूबाट आएको हो। र भने नाफा छैन यो प्राइभेट यो ट्रान्सपोर्ट सेक्टरमा भन्ने म पटक्कै विश्वास गर्दिनँ। र वर्षमा एक दिन गाडी चलाएर ड्राइभर पाल्न सकिन्छ, गाडी चाहिँ पाल्न सकिन्छ र अर्को गाडी जोड्न सकिन्छ भने त्योभन्दा कति नाफा चाहियो? त्यसकारण यो वास्तवमा आलो पालो भनौँ जे भनौँ, यो सिस्टम सर्वोच्चले पनि खारेज गर्नु भनिसकेको छ, राज्य पनि त्यसको लागि तयार छ।
होइन, धेरैजना मान्छेहरू लागिरहेछन् होइन, पूर्व मुख्य सचिवको पनि सक्रियता देखिएको थियो होइन, अब तपाईँहरू जस्तै सचिवहरूको सक्रियता पनि काहीँ काहीँ देखिन्छ अनि मन्त्रीहरू नै गर्छु भन्छन्, तर व्यवहारिक रूपमा सिन्डिकेट किन तोडिएन? तपाईँको अनुभव चाहिँ के हो?
सिन्डिकेट तोड्न नसक्नुमा एउटा चाहिँ सरकारको कमजोर उपस्थिति, मैले अघि पनि निवेदन गरेँ। वास्तवमा सरकारको होइन, आफ्नो गाडी केही छैन, आफ्नो गाडी केही छैन, गाडी नचलाउने कुरासँग चाहिँ वास्तवमा म चाहिँ असहमत छैन, सहमत छैन।
झुक्नु पर्यो, व्यवसायको अगाडि झुकिदिनु पर्यो, नभए गाडी नै चलाइँदैन।
मेरो कार्यकालमा एकपल्ट उहाँहरूले गाडी उहाँले हडताल गर्नुभयो। विगतमा चाहिँ ओभरनाइट बसेर सम्झौता गर्ने चलन थियो। मैले भने होइन, म गर्दिनँ, ल तपाईँहरू कति दिन बन्द गर्नुहुन्छ गर्नुहोस्, तपाईँले सार्वजनिक साधन प्राप्त गरेको जनतालाई बोक्छु भनेर ग्यारेजमा राख्छु भनेर होइन, तपाईँलाई कारवाही हुन्छ ग्यारेजमा राखे अनुसार भनेर 3 दिनसम्म निरन्तर वार्ता गरेपछि उहाँहरू झुक्नुभयो। झुकाउन त सकिँदैछ नि, तर उहाँहरूको मागमा एक दिनमै झुकिदिने। उहाँहरू पनि व्यवसाय गर्न आएको, बैङ्कको लोन छ प्रत्येक गाडीमाथि, राज्यकै लगानी हो त्यो, इन्डाइरेक्टली चाहिँ व्यक्तिले जिम्मा लिएर बसेको भए तापनि भोलि उहाँहरू सबै डुब्ने भनेको राज्य डुब्ने हो, तपाईँ हामी सबैको सेयर जाने हो, सबैको त्यसमा सहभागिता हुने हो। र उहाँहरूले पनि लामो समयसम्म गाडी राख्न सक्नुहुन्न, उहाँहरू भित्रै विद्रोह हुन्छ, ड्राइभरहरूले विद्रोह गर्छन्, उहाँहरूको चालकहरूले विद्रोह गर्छ, बैङ्कको पैसा तिर्नुपर्छ, निरन्तर समय उहाँहरू पनि सक्नुहुन्न। राज्यले पनि एक दिनमा चाहिँ झुकेर सम्झौता गर्नु ठिक होइन। र म दावा साथ भन्छु, यदि हामी 3 दिन 4 दिन मात्रै राज्य चाहिँ सही कुराको लागि अडान लिएर बस्ने हो भने व्यवसायीहरूको अर्को विकल्प छैन। उहाँहरू आउनुहुन्छ, जायज नेगोसिएसनमा आउनुहुन्छ र केही हदसम्म सही निर्णय हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभव छ।
मतलब यहाँ जायज निर्णयहरू गरिँदैन सरकारको तर्फबाट पनि, शङ्काहरू धेरै छन्।
यस्तो हुन्छ, आज बिहान हामी अर्को एउटा कार्यक्रममा थियौँ, यो रोड सेफ्टी विषयकै कार्यक्रममा बसेका थियौँ, थुप्रै छलफलहरू भए। वास्तवमा व्यवसायीको पक्षमा निर्णय हुन्छ, जसलाई अब जायज नाजायज के विषय भन्ने, र जुन चाहिँ जनताको पक्षमा हुँदैन, अब त्यो जनताको पक्षमा नहुने निर्णय केही हदसम्म सही होइन होला। र त्यो निर्णयलाई जनताको पक्षमा पार्न हाम्रो उद्देश्य व्यवसायीलाई टाट पल्टाउने पनि होइन, किनकि राज्यले छोडिसकेको छ, व्यवसायीहरूले चलाउने हाम्रो सिस्टम हो।
तर किन उपभोक्ताको अथवा जो यात्रु हो, यात्रुको हित मैत्री चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्न?
त्यसकारण यसमा चाहिँ मैले फेरि पनि भने राज्यको उपस्थिति छैन, राज्यको उपस्थिति भौतिक उपस्थिति छैन र नियमन मार्फत मात्रै गरिने कुरा देशै सङ्क्रमणकालमा छ, सबै मेलमिलापमा धेरै कुरा भागबण्डामा सञ्चालित भएको अवस्थामा हामी ओभरनाइट परिवर्तन हुने चाहिँ अपेक्षा गर्न सक्दैनौँ। तर यो भनेर छोडिराख्ने हो भने त हाम्रो स्थिति त अझ बिग्रँदै जान्छ। त्यसकारण मैले अघि भने सन्तोष गर्ने एउटा कम्तीमा हामी दुर्घटनालाई एउटा लेभलमा स्थिर राख्न सक्यौँ, यसलाई अब क्रमशः कम ल्याउनुपर्छ। हामीले एक्सन प्लानमा भनेका कुराहरू र यो सुरक्षा काउन्सिल बनाउँछौँ भनेको कुराहरूलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनु पर्यो र व्यवसायीहरूलाई पनि उनीहरूलाई पनि राज्यले गर्ने सहयोग पनि गर्ने र उपभोक्ताको हितमा निर्णय गर्नुपर्ने ठाउँमा निर्णय पनि गराउने, यो टु प्रङ एप्रोच भन्छौँ हामी, दुवैतिर पेलेर मात्र होइन, किनकि उहाँहरूले नै अहिलेको दिनमा यातायात चलाइराख्नु भएको छ। त्यसकारण उहाँहरूलाई साथमा लिएर तपाईँले गरेको यो चिज गलत भयो, यसलाई रोक्नु पर्यो र राज्यले तपाईँलाई यो ठाउँमा सघाउँछ, ल आउनुहोस् जनताको हितमा र व्यवसाय पनि नमर्ने गरी तपाईँको व्यवसाय पनि प्रगतिमै रहोस् र जनताको हितमा पनि काम गरौँ भनेर एउटा विन विन सिचुएसनमा जान सक्ने सम्भावनाहरू छ। त्यसको लागि अबको दिनमा राज्यले त्यसतर्फ संवाद गर्नुपर्छ, काम गर्नुपर्छ र यो समस्यालाई वर्षेनी उल्झिने गरी होइन कि क्रमशः यसलाई चाहिँ क्रमशः यसलाई चाहिँ के गर्नुपर्छ, निर्मूल गर्दै जानुपर्छ।
भन्न त भनिन्छ, प्रतिबद्धता पनि जाहेर हुन्छ, दुर्घटना भएपछि सरकारको सक्रियता पनि देखिन्छ होइन। यो परम्परागत शैली हामी जुन अपनाइरहेका छौँ, यो शैलीले तपाईँले भने जस्तो अब हामी 50% कम गर्दैछौँ कि आज दैनिक 6 जना मरिरहेछन्, भोलि 8 जना पुग्छौँ?
अहिलेको मैले अघि पनि भने, अहिले जुन हामी जुन संरचना र जुन हिसाबले हामी चाहिँ दुर्घटना न्यूनीकरणमा लागेका छौँ यो पर्याप्त छैन, यसले हाम्रो लक्ष्य भेटाउँदैन। केही राहत भएको छ, अब भनौँ तुलनात्मक रूपमा भन्यो भने त्यही 14% घटायौँ हामीले दुर्घटनालाई। गाडीको अनुपातमा दुर्घटना बढ्न सक्थ्यो, त्यसमा ट्राफिकहरूलाई म एप्रिसिएट गर्छु, विशेष गरी मापसेको कारबाहीमा उहाँहरूले सफलता ल्याउनु भएको छ। त्यस्तै गरी अरू सेक्टरमा पनि लैजानु पर्यो, मापसेलाई उपत्यकामा मात्र होइन, यो हाइवेमा चल्ने कुनै एउटा पोस्टमा पनि गरिदिनु पर्यो अथवा बढी गाडी चढ्ने अर्को सहरमा पनि गर्न पर्यो। र यसै गरी क्रमशः हामीले एउटा कारबाहीको पाटोलाई अघि बढाउँदा पनि हुने रहेछ त। कोही नागरिक समाज उपभोक्ता कसैले मापसे विरुद्ध त बोलेन, कारबाही गरे त मान्ने रहेछ नि। त्यसकारण हामीले ड्रङ्क ड्राइभिङ चाहिँ सबै ठाउँमा रोक्नु पर्यो, सहरमा मात्र होइन। र त्यसका साथसाथै सडक सुधार गर्ने कुरा आफ्नो ठाउँमा गर्नु पर्यो। हाम्रा केही हाइवेहरू असाध्यै साँगुरा छन्, कर्णाली राजमार्ग अथवा बिपी राजमार्ग, यी राजमार्गको चौडाइ बढाउने हो कि त्यसतर्फ पनि सरकार लाग्नु पर्यो। सडकको कारण पनि केही दुर्घटना भएका छन्, त्यसलाई न्यूनीकरण गर्न सरकारले आफ्नो तर्फबाट पहल कदमी गर्नु पर्यो, सडक सुधार गर्नु पर्यो।
सबभन्दा मैले अस्ति आशिष गजुरेल जो ट्राफिक इन्जिनियरसँग कुराकानी गरेको थिएँ, उनको भनाइ थियो कि सबभन्दा प्रमुख कारण नै हामीसँग भएको सडकको अवस्था होइन, सडकको कारण सबभन्दा प्रमुख दुर्घटना हुन्छ। त्यसपछि सवारी साधन, चालक, त्यसपछि अरू यात्रु क्षमता बढी राख्ने जस्ता कुराहरू चाहिँ तपसिलका कारण सडक चाहिँ प्रमुख हो।
अध्ययनले, हामीले यस विषयमा अध्ययन गरेका छौँ, अलिकति पहिले हो, हुन त 2009 गरेको अध्ययन हो। त्यसले चाहिँ चालकलाई पहिलो कारण देखाएको छ, त्यसपछि दोस्रोमा सवारी साधनको अवस्था र तेस्रो सडकको अवस्था देखाएको छ। सडकको अवस्था होला, कच्ची सडकमा गाडी लैजानेले र मौसम प्रतिकूल भएको अवस्थामा फुल स्पिडमा हाँक्न पाइँदैन नि, होइन, अथवा धान्नेभन्दा बढी लोड लिएर जान पाइँदैन नि। त्यसकारण सडक एउटा कारण हो, त्यसको दुर्घटनाको एउटा कारण हो। तर सडकले गर्दा आएको कारणलाई चाहिँ चालक सचेतन भयो भने, राम्रो गाडी लिएर गयो भनेदेखि, ओभरलोड लगेन भने र आफ्नो स्पिडलाई चाहिँ नियन्त्रणमा राख्यो भने कम गर्न सकिन्छ। तर चालक नै खराब भइदियो भने त अरू सबै कुरा राम्रो भए तापनि गाडी लगेर भिरबाट तल जान्छ। काभ्रेकै दुर्घटना तपाईँले भन्नुभयो, यसमा चाहिँ ओभरलोड थियो, रुट पर्मिट थिएन, ड्राइभरको लाइसेन्स चाहिँ सही थिएन र गाडीको अवस्था सही थिएन, गाडी ब्याक भयो। एउटा त्यसलाई ओत राख्ने वेज भन्छौँ, ओत राख्ने साधनसम्म थिएन त्यसमा, लामो समय गुडेर ब्याक भएर तल खसेको छ। यदि खलासीले होस्, ड्राइभरले होस् या अन्य कुनै यात्रुले होस्, एउटा ढुङ्गा पछाडिपट्टि राखिदिन सकेका भए यो यत्रो ठुलो दुर्घटना चाहिँ टर्न सक्थ्यो। त्यसकारण यो हाम्रो प्रिपेयर्डनेस पनि छैन र सडक चाहिँ पहिलो कारण होइन। अहिले यो कच्ची सडकहरूमा धेरै दुर्घटना भएको छन्, खास गरिकन बसै खसेर धेरैजनाको क्षति हुने भन्ने जुन दुर्घटना छ त्यो चाहिँ हाइवेमा खासै छैन र कच्ची सडकहरूमा छ। त्यसतर्फ चाहिँ सरकारले सोच्नुपर्ने अवस्था आयो। त्यहाँ प्रहरीको उपस्थिति पनि कम छ, अनि त्यसो र सुधारको कार्यक्रम पनि कम छ।
राज्यको उपस्थिति नै छैन भनौँ न करिब करिब। अब कस्तो छ भने बाध्यता, अब काभ्रेकै बसमा हेर्ने हो भने एउटा बस जान्थ्यो, त्यहाँ सधैँ जानुपर्ने मान्छेहरूलाई बाध्यता छ, जानै पर्यो, आज गएन भोलि पनि त्यस्तै हो, पर्सि पनि त्यस्तै हो। यस्ता बाध्यताहरू हरेक गाउँहरूमा छन्, हरेक ठाउँहरूमा छन् र हरेक जिल्लामा छन् कि नागरिकहरूमा। तर त्यहाँ एकका ठाउँमा दुई गाडी पठाउने किन त्यो प्रबन्ध मिलाउन सक्दैन, त्यसको विस्तृत अनुसन्धान हुन सक्दैन?
वास्तवमा राज्यले रुट पर्मिट नदिनु भनेको चाहिँ के हो भनेदेखि यो व्यवसायी पनि र जनता पनि सडक खनिएपछि हरेक किलोमिटर 1 किलोमिटर सडक थपिएपछि त्यहाँसम्म गाडी लान चाहन्छन्, तर त्यो ट्र्याक खुल्दैमा गाडी जान योग्य भएको हुँदैन। यो दुर्घटनाको स्थिति हेरेर र चर्को भाडा लाग्ने हेरेर राज्यले चाहिँ के गरिरहेको हुन्छ भने रुट पर्मिट विधिवत दिइराखेको हुँदैन। रुट पर्मिट दिनु भनेको राज्यको जिम्मेवारी हो। त्यो राज्यले यहाँ सवारी साधन चल्न योग्य छ भनेर दिइसकेको ठाउँमा गाडी गएर दुर्घटना हुँदा त्यसमा चाहिँ ठुलो जिम्मेवारी राज्यको हुन्छ। तर रुट पर्मिट नभएको सडकहरूलाई कसरी चल्न, जनताको चाहना अनुसार चाहिँ चल्नलाई योग्य बनाउने त्यो एउटा ठुलो चुनौती छ। अघि मैले निवेदन गरेँ 50,000 सडक यस्तो छ जहाँ ट्र्याक खुल्या छ, गाडी चाहिँ सजिलो जान सक्दैन। त्यसलाई कसरी 12 महिना चल्ने बनाउने भन्ने चाहिँ अबको लक्ष्य हुनुपर्छ सरकारको। त्यसलाई सुरक्षित रूपमा चाहिँ कसरी गाडी पठाउने त्यहाँसम्म, त्यो ठाउँमा जहाँ चाहिँ ट्र्याक पुगेको छ त्यहाँका जनताको अपेक्षा छ मेरो घर दैलोसम्म सार्वजनिक सवारी साधन आओस्, म पनि सवारी साधन चढेर सहर जान पाऊँ, मार्केट जान पाऊँ भन्ने चाहिँ इच्छा छ। त्यसलाई कसरी पुरा गर्ने भन्ने चाहिँ सरकारको लागि अबको दिनको ठुलो चुनौती हो। मेरो अनुमानमा हाइवेमा हुने दुर्घटना, जबकि सवारी साधन चाहिँ 75% भन्दा बढी हाइवेमा चल्छन्, तर दुर्घटना चाहिँ के छ त भनेदेखि 75% त्यहाँ हुने गर्छ। हुन त विश्व आँकडा पनि यस्तै छ। अहिले संसारमा हेर्ने हो भनेदेखि यो मिड इकोनोमीमा 74% दुर्घटना हुन्छ, जबकि सवारी चाहिँ 50% मात्रै छ। मिड इकोनोमिक कन्ट्रीहरूमा चाहिँ 50% सवारी साधन भएका देशहरूले चाहिँ 74% दुर्घटना बेहोरेका छन्। ठ्याक्कै यही अवस्था हाम्रो लोकल रोड र केन्द्रीय सडकमा पनि छ। यसलाई हामीले समाधान गर्नुपर्छ यो समस्यालाई।
अलिकति म तपाईँलाई भनौँ, हरियो प्लेटहरूमा करिब करिब होइन जो पर्यटक बोक्छ तिनीहरूमा दुर्घटना भएकै देखिन्न। अनि प्राइभेट नम्बर प्लेटहरू आकल झुकल दुर्घटना हुन्छ, अब थोरै मान्छे हुन्छन्, थोरैको क्षति हुन्छ। तर जब कालो प्लेटमा आउँछौँ हामी, जब कालो प्लेटमा आउँछौँ, सार्वजनिक सवारी साधनमा आउँछौँ, त्यसको अवस्था चाहिँ तपाईँले भने जस्तो न तपाईँ चढ्न सक्ने हुन्छ, न अरू नागरिकहरू कोही अथवा सुरक्षित महसुसै गर्दैनन्, जहाँ जुन चाहिँ प्रमुख यातायातको साधन हो। किन यस्तो बाध्यता आइपर्यो हामीलाई?
यसमा चाहिँ मैले भने खास गरिकन हाम्रो सवारी चालकहरूलाई जिम्मेवार बनाउनै पर्यो। पहिलो कदम त्यहाँबाट सुरु गर्नुपर्छ। म एउटा उदाहरण लिन चाहन्छु। गत वर्षको चाहिँ यस्तै दुर्घटनापछि प्रहरीले चाहिँ रिफ्रेसर सेन्टर भनेर राखेको थियो, देशभरि राखेको थियो, त्यसले काम गरेको थियो। तर हामीले किन झिक्यौँ त त्यसलाई? त्यसलाई त निरन्तरता दिनु पर्थ्यो। खासै खर्च पनि थिएन। खर्च चाहिन्छ भने राज्यले गर्नु पनि पर्छ, प्रहरीसँग छैन भने अन्य निकायसँग माग्नुपर्छ, अर्थ मन्त्रालयसँग माग्नुपर्छ। एक महिना राख्यो ड्राइभरलाई चाहिँ, किनकि हाम्रा ड्राइभरहरू चाहिँ थोरै तलबमा सार्वजनिक सवारी साधन गुडाउँछन् र भत्ताको आधारमा गुडाउँछन्। उनीहरू जति बढी कुदायो त्यति नै बढी उनीहरूलाई भत्ता आउँछ, नसोधिकन गुडाउँछन्।
भत्ता आउँछ, नसुती नसुती कुदाउँछ,
दुर्घटनाको एउटा प्रमुख कारण त्यो पनि हो। त्यसपछि गएर अर्को गाडीलाई उसिन्ने, त्यसपछि गएर अनावश्यक होडबाजी गर्ने लगायतका फेरि अनपढ चालकहरूबाट चाहिँ धेरै दुर्घटना भएको छ। त्यसकारण पहिला चाहिँ त्यहाँ गएर रोक्नुपर्छ, त्यसलाई गर्नुपर्छ। त्यसपछि तपाईँले भने जस्तो सवारी साधनको अवस्था ठिक राख्नुपर्छ। हाम्रो भेहिकल फिटनेस टेस्ट सेन्टरहरू छैनन्, त्यसलाई ल्याउनुपर्छ।
जम्मा एउटा थियो त्यही पनि चलाएको छैन होइन,
चलेको छैन त्यो पनि हामी देशभरि त्यसलाई विस्तार गर्नुपर्छ। आँखाले हेरेर यो भेहिकल ठिक छ यो छैन भन्ने प्रविधिबाट अब हामी चाहिँ मुक्त हुनुपर्छ। प्रविधिमा गाँसिएर हामीले चाहिँ गाडी ठिक छ कि छैन भन्नुपर्छ देशभरि। र लाइसेन्सिङको पद्धतिमा केही सुधार हुँदै आएको छ, यसलाई अझ सुधार गर्नुपर्छ। हामीले स्मार्ट लाइसेन्सको वितरण सुरु गऱ्यौँ। अब केही समयपछि इम्बोस नम्बर प्लेट आउँदैछ। इम्बोस नम्बर प्लेट आएपछि यो फेक गाडीहरू र त्यसलाई ट्र्याकिङ गर्ने कुरा अघि उठाउनुभयो तपाईँले, हामी चाहिँ त्यसमा चिप्स पनि व्यवस्था गरेका छौँ र त्यो चिप्सको माध्यमबाट सरकारले, व्यवसायीहरूले मेरो गाडी कहाँ छ, कुन अवस्थामा छ, कुन गतिमा छ भन्ने कुरा मोनिटर गर्न पाउँछन्, त्यो कुरा हेर्न पाइन्छ।
कुन स्पिडमा चलिरहेको छ।
त्यसको लागि राज्यले एउटा रकम चाहिँ वर्षमा 50-60 लाख 1 करोड चाहिँ स्याटेलाइट किन्नको लागि खर्च गर्नुपर्छ, गर्छ पनि। र त्यति भएपछि त्यो प्लेटफर्मलाई सेयर गरेर हामीले चाहिँ ट्र्याकिङ गर्न सक्छौँ GPS सिस्टमबाट
अहिले जुन जो पर्यटक यातायातहरूलाई ट्र्याकिङ गरेर हामी चलाइरहेको छौँ होइन।
गरेको छ। हो, ट्रकको पनि ट्र्याकिङ भइरहेछ उहाँहरूबाट होइन।
अब अन्तिमतर्फ आउँदै गर्दा हवाई दुर्घटनामा दुईजना व्यक्तिले ज्यान गयो, हेलिकप्टर दुर्घटनामा दुईजना व्यक्तिले भयो भने छानबिन समिति बन्छ, ठुलो ठुलो न्युजहरू बन्छ।
यो समस्या
तर यत्रा यत्रा मान्छेहरू मर्छन्, यत्रो यत्रो सडक दुर्घटना हुन्छ, त्यसको बारेमा हामी किन विस्तृत अनुसन्धान गर्दैनौँ, निचोड निकाल्दैनौँ र अगाडि बढ्ने बाटो खोज्दैनौँ?
यसको एउटा बेसिक डिफरेन्स म पहिला क्लियर गरौँ। हवाई उडानहरू अन्तर्राष्ट्रिय नियमको परिधिभित्र रहेर, आइकाओको नियमको परिधिभित्र रहेर चल्छन् अथवा अन्तर्राष्ट्रियकरण भएको छ र यो अरू सवारी साधनको हकमा राष्ट्रियकरण मात्रै छ, राष्ट्रिय नीति अन्तर्गत चल्छन्। त्यस कारणले गर्दा
होइन, मर्ने त त्यो जो मरे पनि नेपाली मर्छ अथवा जो मरे पनि एउटा व्यक्ति मर्ने हो नि,
बिमा पनि त फरक छ नि। हवाई जहाजमा मर्नेले चाहिँ 20 लाख पाउने, र गुडेर जानेले मर्दाखेरि भने 5 लाख पाउने फरक छ, पक्कै फरक छ। र यसको लागि मेरो कार्यकालमा एउटा थायी संयन्त्र बनाएको छौँ। सानो होस् ठुलो होस् दुर्घटनाको छानबिन हुनुपर्छ, कारण पत्ता लाग्नुपर्छ भनेर एउटा थायी संरचना क्षेत्रीय निर्देशक, क्षेत्रीय सडक निर्देशकको संयोजकत्वमा बनाएका छौँ। र ठुला दुर्घटना हुने बित्तिकै राष्ट्रिय स्तरमा त्यसको छानबिन समिति बन्नुपर्छ। हुन त कारणहरू दोहोरिएको भेटिन्छ। दुर्घटना डोटीको दुर्घटनाको कारण र काभ्रेको दुर्घटनाको कारण 80% मिल्छन्, किनकि त्यसलाई हामीले नियन्त्रण गर्नै सकेका छैनौँ, ती निराकरण गर्नै सकेका छैनौँ। तर पनि अहिले चाहिँ एउटा स्वतस्फूर्त संयन्त्र बनेको छ जसले हरेक दुर्घटनाको छानबिन गर्छ। छानबिन हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा हुन नसके तापनि राष्ट्रिय स्तरमा हुनुपर्छ र त्यसलाई चाहिँ यो सूचनामा ल्याउनुपर्छ, जानकारीमा ल्याउनुपर्छ, ताकि त्यस्तै दुर्घटनाहरू भोलि हुन नपाउन्। त्यसको चाहिँ केही व्यवस्था भएको छ, तर हामी अन्तर्राष्ट्रिय स्तरको व्यवस्था चाहिँ गर्न सक्दैनौँ, हुन सक्दैन, किनकि भाडा पनि फरक छ। एउटा गुडेर जाने मान्छेहरूको ले तिर्ने भाडा र प्लेनबाट उडेर जाने मान्छेले तिर्ने भाडा पनि फरक छ। यो चाहिँ क्लास अफ सर्भिस, कपबोर्ड लगायतको कुराले गर्दाखेरिमा हुन नसकेको, तर त्यो भनेर सवारीको दुर्घटना, हरेक दुर्घटना हुन नपर्ने, छानबिन हुन नपर्ने होइन, त्यसको व्यवस्था भएको छ।
अब हामी सबै कुराको अन्तिममा समराइज गरौँ र दुर्घटना कम गर्नका लागि सरकारले के गर्नु पर्ला, यातायात व्यवसायीले के गर्नु पर्ला, चालकहरूले के गर्नु पर्ला र यात्रुले के गर्नु पर्ला, अन्तिममा हामीलाई क्याटेगोरिजमा
म चाहिँ तपाईँलाई एउटा विडम्बनाबाट सुरु गर्छु। 30 ठाउँमा काभ्रेमा बाटो खराब थियो, त्यहाँ चाहिँ सबभन्दा राम्रो गाडी चाहिन्थ्यो, एकदम क्षमतावान गाडी चाहिन्थ्यो, त्यहाँ पुरानो गाडी गयो। त्यसपछि त्यहाँ चाहिँ दक्ष चालक चाहिन्थ्यो, राम्रो चालक चाहिन्थ्यो, खराब चालक गयो। त्यसकारण सबभन्दा पहिले हामीले गर्नुपर्ने के हो भनेदेखि बाटोको अवस्था हेरेर त्यसमा कस्तो गाडी चलाउनु पर्ने हो त्यस अनुसारको मात्रै गाडी चलाउनुपर्छ, होइन भने दुर्घटना भइ नै रहन्छ। त्यसकारण हाम्रो सरकारी तर्फबाट पनि र व्यवसायीको तर्फबाट पनि बाटोको अवस्था अनुसारको गाडी हाल्नुपर्छ। थोत्रा गाडी हुँदै गयो अनि त्यसपछि चाहिँ यो कच्ची सडकमा हाल्ने जुन अहिलेको प्रचलन छ त्यसले दुर्घटना बढाएको छ। त्यो चाहिँ सर्वथा अनुपयुक्त छ र अपोजिट छ। त्यो बाटोले राम्रो गाडी मागिरहेछ, नयाँ गाडी लगेर हाल्नुपर्ने हो, त्यहाँ राम्रो चालक मागिरहेछ, 20 वर्ष अनुभव भएको चालक लगेर हाल्नुपर्ने हो, भर्खरको सिकारु चालकलाई गएन भनेदेखि अर्को एउटा वैकल्पिक कहिले नगएको चालक हालिदिन्छ, त्यो ठिक भएन। 50 जना, 60 जना, 100 जनाको ज्यान बोकेर अब यसलाई रिभ्यू गर्नु पर्यो, जबरजस्ती गर्नु भएन।
रिभ्यू गर्नु पर्यो यसलाई,
राज्यले त भनिरहेछ त्यहाँ चाहिँ यस्तो सवारी पनि नलैजाऊ, पुरानो गाडी पनि नलैजाऊ र दक्ष चालक मात्रै जाऊ, विधिवत स्वीकृति लिएर जाऊ भनेको छ। तर त्यहाँ चाहिँ प्रहरीको आँखा चलेर गाडी हालिदिने, त्यसपछि प्यासेन्जर पायो कि हालिदिने, त्यो ठिक भएन। त्यसमा पुनर्विचार हुनुपर्छ। कडाइ साथ हामीले नियम कानुनलाई कडाइका साथ अगाडि बढाउनुपर्छ।
नियम कानुनलाई कडाइको साथ अगाडि बढाउनु,
त्यसपछि गएर सुधारको क्रम त जारी राख्नु नै पर्छ। त्यसमाथि पनि हामी लक्ष्यभन्दा धेरै पछाडि गएको कारणले यसलाई चाहिँ एकदमै एक्सपेडाइट गर्नुपर्छ, एक्सिलरेट गर्नुपर्छ। हामी यत्तिकै बसेर यो ट्राफिक सप्ताह बनाएर अथवा दुर्घटना भएको एक महिनासम्म कडाइ गरेर यसको निराकरण हुन सक्दैन।
निराकरण हुन सक्दैन।
त्यसको लागि विधिवत रूपमा 12 महिना सबै सरोकारवाला, सबै स्टेक होल्डरहरूलाई चाहिँ एकसाथ लिएर अगाडि बढेर र हामी स्कुल लेभलदेखि यसको जानकारी दिँदै स्कुल शिक्षामा समेत सडक सवारी र सवारी दुर्घटनाबारे सुसूचित गराउँदै अगाडि बढ्नुपर्छ। अनि मात्र हामीले सोचेको अहिलेको लागि 50% कम गर्ने र भोलि गएर त विकसित मुलुकहरूले जिरो एक्सिडेन्ट भिजन ल्याइसकेका छन्। स्विडेनले लगायतका 6वटा देशले चाहिँ हाम्रो देशमा दुर्घटना जिरो बनाउँछौँ भनेर लागेका छौँ। हुन त थ्योरिटिकल हो, जिरो दुर्घटना बनाउन सकिन्न, तर पनि यदि जिरो दुर्घटनाको भिजनबाट हामी अगाडि बढ्यौँ भने हाम्रो भनेको त्यस्ता देशहरूमा दुर्घटनाको सङ्ख्या असाध्यै कम छ, हताहतीको सङ्ख्या त एकदमै कम छ। हताहत हुन दिँदैन सडक दुर्घटनामा हामी अब भनेर लाग्ने दिन आउँछ 2020 पछि। हामी त्यसको लागि पनि हामी तयार हुनुपर्छ। अहिलेको समय भनेको हामीले पूर्वाधार तयार गर्ने, नीति नियम बनाउने, कानुनमा सुधार गर्ने र आफूलाई तयार गर्ने र यो अवेरनेस ल्याउने हो। सबै स्टेक होल्डर सँगै गयौँ भने लाग्नुपर्छ अनि यो कार्य चाहिँ सम्भव छ।
त्यसैको लागि लाग्नुपर्छ, सँगै जाउँ। हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।